नेपालको पूर्वी ढोका, जहाँ विश्वको सर्वोच्च शिखर सगरमाथा मुस्कुराउँछ र नेपालकै विशाल नदी सप्तकोशी सुसाइरहन्छ। आज हामी चर्चा गर्दैछौँ कोशी प्रदेशको बारेमा। 14वटा जिल्लाको यो सुन्दर संगमलाई आज हामी एउटा विशेष कविता र महत्त्वपूर्ण जानकारी मार्फत बुझ्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ कोशी प्रदेशको बारेमा रचिएको यो सुन्दर कविता। सगरमाथाको काखमा हाँस्ने उज्यालो यो देश, प्राकृतिक सम्पदाले भरिएको हाम्रो कोशी प्रदेश। ताप्लेजुङको पाथीभरा, कञ्चनजङ्घाको फेद, शङ्कुमा अरुण बग्छ छैन कुनै भेद। सोलुको त्यो नाम्चे बजार हिमाल छुने रहर, ओखलढुङ्गा सिद्धिचरणको साहित्यको सहर। खोटाङमा हलेसी धाम किराँतीको शान, भोजपुरको खुकुरीले बढाउँछ मान। गुराँस फुल्ने तेह्रथुम ढाका बुन्ने हात, पाँचथरको लिम्बू संस्कृति मिठो हुन्छ बात। चिया बगान इलामको हरियाली त्यो काँध, धनकुटाको हावापानी मनै छुने बाँध। उदयपुरको पहाडबाट तराई झर्छन् खुट्टा, सुनसरीको बराह क्षेत्र आस्थाका ती मुट्टा। कोशी टप्पुको अर्ना र झापाको त्यो धान, मोरङको उद्योगले दिन्छ देशलाई शान। यो त भयो कविताको कुरा। अब जानौँ कोशी प्रदेशको केही महत्त्वपूर्ण तथ्यहरू। कोशी प्रदेशको राजधानी विराटनगर हो, जो कि नेपालको महत्त्वपूर्ण औद्योगिक सहरमध्ये एक हो। कोशी प्रदेश नेपालकै सबैभन्दा ठुलो प्रदेश हो, जसमा 14वटा जिल्लाहरू रहेका छन्। जसको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो भने सबैभन्दा सानो जिल्ला सुनसरी हो। अनि कोशी प्रदेशको प्रमुख नदी सप्तकोशी नदी रहेको छ। आजका यी जानकारीहरू तपाईंलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईंको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राजबलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।